हिमालयन रिइन्सुरेन्स कम्पनीले सर्वसाधारणबाट सङ्कलन गरेको प्रिमियम बापतको रकम त उसले फिर्ता गर्नुपर्ने सम्भावना एकदमै बढेर गएको देखिएको छ। र यहाँ हिमालयन रिइन्सुरेन्स कम्पनीले मात्रै प्रिमियममा आइपिओ निष्कासन गरेको थिएन, त्यसभन्दा अगाडि अन्य जीवन बिमा कम्पनीहरूले पनि प्रिमियम मूल्यमा आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेका थिए। बाँडफाँड भएर अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। र पछिल्लो समय ती इन्सुरेन्स कम्पनीहरूले पनि पैसा फिर्ता गर्नुपर्छ भन्ने खाले कुराहरू सामाजिक सञ्जालमा आएका छन्। कतिसम्म सम्भव छ या छैन, ती कम्पनीहरूले फिर्ता गर्न के गर्छन्, के तयारी हुँदैछ, त्यसको बारेमा आजको यो भिडियोमा हामीले चर्चा गर्नेछौँ। र अनि त्यसैगरी हाथवे इन्भेस्टमेन्टको सेयर गम्भीर लापरवाही देखिएको छ, त्यो के कारणले गर्दा हो, हाथवेमा त्यस्तो नराम्रो कुरा के भइरहेको छ अनि किन त्यस्तो गरिँदैछ भन्ने विषयको बारेमा पनि आजको यो भिडियोमा म तपाईहरुलाई चाहिँ बुझाउने प्रयास गर्नेछु। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला अनि आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौं। सबैभन्दा पहिले हामी इन्सुरेन्स कम्पनीहरू जसले प्रिमियममा आइपिओ निष्कासन गरेका थिए ती कम्पनीहरूले पनि सर्वसाधारणहरूलाई प्रिमियम बापतको रकम फिर्ता गर्न के गर्छन्, फिर्ता गर्छन् कि गर्दैनन् भन्ने विषयको बारेमा चर्चा गर्नुभन्दा अगाडि हाथवे इन्भेस्टमेन्टमा त्यस्तो नराम्रो कुरा के भएको छ, के कानुन विपरीत भइरहेको छ र सेयर मूल्य वृद्धि गराउनको लागि, बढाउनको लागि के चाल चलिएको छ त्यसको बारेमा चाहिँ म तपाईहरुलाई केही जानकारी चाहिँ दिन जाँदैछु। हाथवे इन्भेस्टमेन्टले केही समय अगाडि मात्रै सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। त्यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार 285.45 को बिन्दुमा भएको थियो अनि त्यस दिन नै त्यस कम्पनीको सेयर मूल्य चाहिँ घट्न पुगेको थियो। कम्पनीको वित्तीय अवस्था त्यति राम्रो नभएको कारणले गर्दा नै लगानीकर्ताहरूले त्यति सस्तो मूल्यमा चाहिँ त्यस कम्पनीको सेयर बिक्री चाहिँ गरेका थिए भनेर हामीले बुझ्न सकिन्छ। किनकि कुनै पनि कम्पनीको सेयर यदि वित्तीय अवस्था राम्रो छ भने लगानीकर्ताहरूले त्यति सस्तो मूल्यमा बिक्री चाहिँ गर्ने चाहना राख्दैनन् र त्यति बेला कम्पनीको सेयर मूल्य चाहिँ सस्तो मूल्यमा बिक्री गरियो। तर त्यति बेला 277 भएको कम्पनीको सेयर मूल्य त्यसको केही दिनमै हामीले बढेर करिब करिब 950 को रेन्जसम्म पनि पुगेको देखेका थियौँ। करिब करिब 200% भन्दा बढीको वृद्धि चाहिँ यस कम्पनीको सेयर मूल्यमा देखिएको छ। अहिले बोनस सेयर एडजस्ट भएर यस कम्पनीको सेयर मूल्य 796 मा कारोबार भइरहेको छ। र अब यो कम्पनीमा हामीले आइपिओ को कुरा गर्ने हो भने सबैभन्दा पहिले बुझ्नुपर्ने हुन्छ कम्पनीको फेस भ्यालु कति रहेको छ। कम्पनीको फेस भ्यालु भनेको जम्मा 50 रुपैयाँ मात्रै रहेको छ। हामी सर्वसाधारण लगानीकर्ताहरूले धेरै कुरा यो कम्पनीको बारेमा बुझिएको छैन। जम्मा 50 रुपैयाँ मात्रै फेस भ्यालु हो, हैन। र सोल्टी होटलको कुरा गरिन्छ भने सोल्टी होटलको फेस भ्यालु भनेको जम्मा 10 रुपैयाँ मात्रै रहेको छ। म्युचुअल फन्ड बराबरको नै फेस भ्यालु भएको हो सोल्टी होटलको। र यो कम्पनीको चाहिँ जम्मा 50 रुपैयाँ मात्रै हो। 50 रुपैयाँ फेस भ्यालु भएको कारणले गर्दा यस कम्पनीले सर्वसाधारणलाई न्यूनतम 20 किता आवेदन दिनुपर्ने भनेर प्रावधान गराएको थियो र न्यूनतम 20 किता नै सर्वसाधारणहरूले आवेदन दिएका थिए। त्योभन्दा कम आवेदन चाहिँ उनीहरूले दिन पाएका थिएनन् र बाँडफाँड पनि न्यूनतम 20 किताको दरले नै भएको थियो। तर अहिले आएर कम्पनीमा के भइरहेको छ भने जबकि हामीले योभन्दा पहिला हुन त एउटा मात्रै कम्पनी छ, हैन, जसको बारेमा कुरा गर्ने हो भने त्यही सोल्टी होटल नै हो, हैन। सोल्टी होटलको अहिलेको सेयर मूल्य हामीले हेरिन्छ भनेदेखि चाहिँ अब अलिकति माथिल्लो रेन्जमा नै रहेको छ। तथापि सोल्टी होटलको एक दिनमा चाहिँ तपाईले कारोबार गर्दै गर्दा न्यूनतम पनि तपाईले 100 किता चाहिँ सेयर खरिद गर्नुपर्ने हुन्छ, है त। 100 किता खरिद गर्नुपर्ने हुन्छ। 100 किता खरिद गर्नको लागि चाहिँ तपाईहरुसँग कति रकम आवश्यक हुनु पर्यो त? 100, हैन, अनि इन्टु एक किताको 461.20 छ, 461.20। 100 किता तपाईलाई किन्दाखेरि कति रकम आवश्यक पर्ने भयो त? न्यूनतम पनि तपाईले सोल्टी होटलको सेयर किन्न चाहनु भएको छ भने लगभग लगभग तपाईलाई चाहिँ 46,000 प्लस चाहिँ के चाहियो त? रकम चाहियो। 46,000 प्लस रकम चाहियो भने मात्रै तपाईले सोल्टी होटलको सेयर चाहिँ खरिद गर्न सक्नुहुन्छ आजको दिनमा। यो के कारणले गर्दा भएको हो भने 100 रुपियाँ फेस भ्यालु नभएको कारणले गर्दा यस कम्पनीको 10 मात्रै फेस भ्यालु हो। त्यस कारणले गर्दा यसले न्यूनतम पनि 10 इन्टु 10 गरेर 100 पुर्याउनको लागि न्यूनतम 100 किता चाहिँ किन्नुपर्ने प्रावधान गराएको छ। त्यही अनुसार कारोबार भइरहेको छ, है त।
अब कुरो आउँछ, हामी फेरि पनि फर्किन्छौँ हाथवेमै है त। हाथवेमा 20 किता आइपिओ बाँडफाँड भयो हैन, 20 किता नै आवेदन दिनुपर्ने प्रावधान थियो। फेस भ्यालु जम्मा 50 हो भनेपछि हुनुपर्ने खास के हो भने हुनुपर्ने 20 किता आइपिओ आवेदन दिएको हो, 20 किता नै बाँडफाँड भएको हो भने सर्वसाधारणले सेयर खरिद गर्दै गर्दा पनि न्यूनतम 20 किता नै खरिद गर्नुपर्ने प्रावधान चाहिँ गराउनु पर्ने थियो है त। न्यूनतम 20 कित्तामा 20 कित्ताभन्दा कम चाहिँ हामीले खरिद गर्न नपाउनु पर्ने चाहिँ प्रावधान रहनु पर्ने थियो है त। 20 कित्ता इन्टु 700 9696 गर्दा चाहिँ यसको ठ्याक्कै डबल प्राइसमा चाहिँ बल्ल हामीले यसको सेयर चाहिँ खरिद गर्न पाउनुपर्ने अवस्था चाहिँ आउने थियो। तर अहिले कम्पनीमा भइरहेको छ के भने कम्पनीले बाँडफाँड गर्यो 20 कित्ता, न्यूनतम आवेदन दिनुपर्ने कित्ता भनेर पनि 20 कित्ता नै राख्यो। तर कम्पनीले अहिले चाहिँ 10 कित्ता पनि सेयर खरिद बिक्री गर्नको लागि चाहिँ दिने सिस्टम रहेको छ, अथवा कम्पनीले गराएको भन्दा पनि कम्पनीलाई चाहिँ त्यो सिस्टम चाहिँ दिइएको छ। त्यो किन दिइएको छ भने जबकि धितोपत्र बोर्ड अनि यो नेप्से लगायतका नियामकीय निकायहरूले नै एकदमै खुकुलो बनाइदिएका छन् हैन, एकदमै कसिलो नीति ल्याएका छैनन् यसमा भने त्यसैको फाइदा चाहिँ कम्पनीले अहिले खेलिरहेको छ। किनकि तपाईँले 10 कित्ता मात्रै किन्नको लागि 7,960 रुपियाँ हाराहारीले पुग्ने भयो, तर त्यही 20 कित्ता हुन्थ्यो भने 14-15 हजार तपाईँलाई लाग्ने थियो हैन। अलिकति सानो लगानीकर्ताहरूले त त्यो 20 कित्तासम्म खरिद गर्न पनि सक्ने भएनन् हैन। जबकि 10-10 कित्ता तपाईँले खरिद गर्न सक्नुहुने भयो भने डिमान्ड बढ्दै जाने भयो हैन। डिमान्ड बढ्दै गइसकेपछि कम्पनीको प्राइस पनि बिस्तारै बिस्तारै अप हुँदै जाने भयो। त्यो नियामकीय निकायहरूले राम्रो नियमन नगर्नुले, राम्रो नीतिहरू नल्याउनुको फाइदा चाहिँ हाथवेले यहाँनिर खेलिरहेको छ र यो खेललाई चाहिँ हामीले प्राइस बढाउनको लागि खेलिएको खेल भनेर पनि सहजैसँग चाहिँ अनुमान गर्न सकिन्छ। अब तपाईँले भन्नुहोला फेस भ्यालु 50 भएको कम्पनीको कसरी 10 कित्ता मात्रै कारोबार भएको छ हैन, पुष्टि गर भनेर पनि तपाईँले भन्न सक्नुहोला। त्यो कुरा चाहिँ हामीले सहजैसँग नेप्सेको वेबसाइटमा गएर यसको फ्लोर सिटमा हेऱ्यौँ भने यसरी चाहिँ हामीले थाहा पाउन सकिन्छ। 20 कित्ता 20 कित्ता यो आइपिओ बिक्री गरिएको हो, यो 10 कित्ता मजाले यसरी चाहिँ ट्रेड भइरहेको छ, जुन एकदमै नराम्रो पक्ष हो। अब यो अडलट पनि बन्द गर्ने कुरा भएको थियो, तर अडलटमा पनि यसरी कारोबार भइरहेको छ, जुन गैर कानुनी मानेर पनि अहिलेसम्म कारबाही भइरहेको अवस्था छैन भने 10 कित्ता यसरी यत्रो धेरै ट्रान्जेक्सनहरू चाहिँ 10 कित्ताको भएको छ, जुन अब नियामकीय निकायहरूको चाहिँ अलिकति लापरवाही, राम्रो नियमन गर्न सक्ने क्षमता नभएको कारणले गर्दा नै त्यसको फाइदा चाहिँ कम्पनीले उठाउन पुगेको छ। र त्यसै गरी अब अरू कुराहरू गरिन्छ भने केही समय अगाडि मात्रै केही बिमा कम्पनी जस्तो कि हामीले आइएमई लाइफ इन्सुरेन्सले सबैभन्दा पहिले प्रिमियममा आइपिओ निष्कासन गर्यो हैन, र यो आइएमई लाइफ इन्सुरेन्सको अहिलेको बजार मूल्य हामीले 607 देख्न सकिन्छ। कम्पनीले प्रिमियमबाटै सङ्कलन गरेको पैसाबाट लगानीकर्तालाई बोनस सेयर दिने, दिन पाउने भन्ने किसिमको कुराहरू पनि आए बिचमा, तर पछिल्लो समय चाहिँ यसको कहानीमा अलिकति ट्विस्ट देखिएको छ है त। अब कम्पनीहरूले फिर्ता गर्नु त्यति सजिलो छैन, किनकि यत्रो समय कारोबार भइसक्यो हैन, प्रिमियममा कम्पनीहरूले सङ्कलन गरेको रकम हैन, पहिले नै रकम सङ्कलन गरेका थिए, त्यस पछाडि हामीले यत्रो दिनसम्म कारोबार भएको देख्यौँ हैन। यो लगायत एसएनएलआई भयो, सिएलआई भयो हैन, अनि अन्य केही कम्पनी भयो, ती कम्पनीहरूले चाहिँ अब सर्वसाधारणबाट प्रिमियम मार्फत लिएको रकम फिर्ता गर्नको लागि त्यति सजिलो व्यवस्था छैन। तर कम्पनीहरूले जब प्रिमियममा आइपिओ निष्कासन गर्न अनुमति पाए नि त्यति बेला नै धेरै प्रश्नहरू हैन, धेरै न्युजहरू चाहिँ आएका थिए, ताकि अब यो भनेको सेवाको लागि खोलिएका कम्पनीहरूले सर्वसाधारणबाट प्रिमियम चाहिँ सङ्कलन गर्न नपाउने, 100 रुपियाँमा नै सेयर बिक्री गर्नुपर्ने प्रावधान छ हैन। यो बिमा प्राधिकरण र धितोपत्र बोर्डले पैसा खाएर कम्पनीहरूलाई आइपिओ निष्कासनको अनुमति दियो भन्ने किसिमका कुराहरू चाहिँ त्यति बेला नै आएका थिए। तर अहिले आएर चाहिँ के भएको छ त, अहिले आएर चाहिँ कुरा चर्किएको छ एकदमै। अब यी कम्पनीहरूले फिर्ता गर्छन् या गर्दैनन् भन्ने कुरा हामीले पछि नै थाहा पाउनेछौँ हैन। तर अब हिमालयन रिइन्सुरेन्सको कुरा गरिन्छ भने लगभग लगभग अब त्यस कम्पनीले चाहिँ फिर्ता गर्न सक्ने सम्भावना चाहिँ बढेर गएको छ। त्यसको लागि चाहिँ त्यसले अब आफ्नो पक्षमा निर्णय पार्न सफल भयो भने मात्रै के हुन सक्छ त, अब उसले चाहिँ प्रिमियमको रकम चाहिँ फिर्ता गर्नु नपर्ने हुनसक्छ, तर आफ्नो पक्षमा चाहिँ निर्णय पार्न सकेन भनेदेखि चाहिँ कम्पनीले फिर्ता गर्नुपर्ने चाहिँ देखिएको छ र जुन सम्भावना अत्यन्तै बढेर गएको छ। अब यी कम्पनीको हकमा के हुन्छ भन्ने पनि कुरा आउला। अब त्यति बेला नै यी कम्पनीहरूको हकमा पनि यी कम्पनीहरूले पनि प्रिमियममा चाहिँ आइपिओ निष्कासन गर्न नपाउने भन्ने किसिमको प्रावधान थियो, तर त्यति बेला कसैले पनि मुद्दा हाल्ने आँट गरेनन्, मुद्दा परेन। त्यस कारणले गर्दा नै अब यी कम्पनीहरूले आइपिओ निष्कासन गर्न चाहिँ पाए। अब अहिलेको अवस्थामा चाहिँ हामीले हेरिन्छ भने अब यी कम्पनीहरूले त्यति सहजैसँग फिर्ता चाहिँ गर्नेवाला छैनन्, किनकि यत्रो समय कारोबार भएको छ हैन। अब त्यो अब यदि आदेश नै आउँछ भने त जसरी पनि फिर्ता गर्नुपर्ने बाध्यता चाहिँ रहनेवाला छ। अब त्यो डाटा पनि नहुन सक्छ हैन। त्यस कारणले गर्दा चाहिँ अलिकति झन्झटिलो अथवा अलिकति समस्या चाहिँ देखिएको छ। तर अब त्यसको बारेमा कुनै पनि आधिकारिक न्युज नआएको हुनाले हामीले अहिले नै यही हुन्छ, कम्पनीहरूले फिर्ता गर्छन्, फिर्ता गर्नुपर्छ भन्ने किसिमको कुरा चाहिँ अहिले नै गर्न चाहिँ सकिँदैन। तर यी कम्पनीहरूलाई पनि प्रिमियममा आइपिओ निष्कासनको अनुमति चाहिँ नदिनुपर्ने थियो। पहिलो कुरा दिनुपर्ने कसले दियो? बीमा प्राधिकरणले दिएर नै गल्ती गरेको हो। दोस्रो कुरा भनेको बीमा प्राधिकरणले दिइसकेपछि पनि धितोपत्र बोर्डले रोकिदिन सक्थ्यो, तर धितोपत्र बोर्ड र बीमा प्राधिकरण नै मिलेर यी कम्पनीहरूलाई चाहिँ प्रिमियममा आइपिओ निष्कासन गर्नको लागि अनुमति चाहिँ दिएको हो। र ठिक छ, अब यी कम्पनीहरूले त अलिकति महँगो मूल्यमा रेट राखेर आवेदन दिएका थिए, पछि चाहिँ घटाइएको थियो। तर हिमालयन रिइन्सुरेन्सको चाहिँ उसले जतिमा आइपिओ निष्कासन गर्ने भनेर चाहिँ बोर्डमा निवेदन दिएको थियो, त्यही मूल्यमा नै बोर्डले चाहिँ एप्रुभ गराइदिएको थियो कि कुनै पनि मूल्यमा परिवर्तन गराएको थिएन। कमसेकम 50-60 रुपियाँ मात्रै घटाइदिएको भए पनि लगानीकर्ताहरूलाई पनि धेरै सहज हुन्थ्यो, किनकि त्यो कम्पनीको सेयर चाहिँ खरिद गर्नको लागि र त्यो कम्पनीलाई पनि 50-60 रुपियाँ घटाउँदै गर्दा त्यस्तो धेरै ठुलो असर चाहिँ केही पनि पर्ने थिएन। कम्पनीको भ्यालुएसन पनि त्यति राम्रो छैन। भ्यालुएसन नभएको कम्पनीले प्रिमियममा आइपिओ निष्कासन गर्न पाउनु भनेको यसै पनि राम्रो कुरा हुने थियो र त्यो कुरा चाहिँ अब धितोपत्र बोर्डले बुझेन, अब लगानीकर्ताहरूको पक्षमा त्यो कुरो भइदिएन। र अब अहिले आएर चाहिँ हामीले हेर्ने हो भने लगभग लगभग त्यो अलिकति भए पनि धेरै नाफा खान्छु भन्दै गर्दा भएको प्रिमियमबाट सङ्कलन गरेको रकम नै जोखिममा परेको छ कम्पनीको। अब दिन्छ या दिँदैन, फिर्ता गर्नुपर्छ या पर्दैन भन्ने कुराको बारेमा पछि नै हामीले चर्चा गर्नेछौँ।